दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभावहरू, भदौ 24मा देशलाई खरानी बनाउने कुचेष्टा भएको केपी शर्मा ओलीको उल्टै आरोप। मेरो सुझाव विपरीत संविधान बाहिरबाट सरकार गठन गरिएको केपी ओलीको भनाई। बालेन्द्र शाह र सुदन विरुद्ध प्रहरीमा अर्को पनि उजुरी। सरकारलाई असंवैधानिक भन्नेहरूलाई गृहमन्त्रीले दिए कडा जवाफ। यो क्रान्तिपछि बनेको सरकार हो, हेक्का रहोस्, कसैले धम्की दिँदैमा यो सरकार केही हुँदैन। विपिन जोशीको त्याग र बहादुरीलाई राष्ट्रले कहिले बिर्सने छैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजीहरूको असली प्रतिनिधि पार्टी माओवादी केन्द्र भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। हिँड्न होइन दौडिन सक्ने अवस्थामा छु, फेसबुकमा भनेर मात्रै राजीनामा नदिने केपी शर्मा ओलीको टिप्पणी। मध्य प्रदेशमा नयाँ सरकार गठनका लागि काङ्ग्रेस, एमाले र जनमतको समर्थनमा दोस्रो दाबी पनि पेश। विपक्षी नेकपा एस माओवादी केन्द्र लगायतहरूले कतिजनाको समर्थनमा दाबी गरिरहेका छन् त अर्को सरकार, यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीले एमाले केन्द्रीय कमिटीमा के के बोले त यसबारे पनि विशेष रिपोर्ट। र दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनप्रति जताततैबाट आक्रमण। जेनजीको मागमा अबको 6 वर्षपछि मात्रै पुरा हुने राजेन्द्र पाण्डेको भनाई। विपिन कार्कीको शव नेपाल ल्याउने प्रक्रिया सुरु। राप्रपामा विवाद झन चर्कियो। ज्ञानेन्द्र शाहीले भने जेनजीका माग पुरा नभएसम्म संसद पुनर्स्थापना नगरौँ। सभामुखलाई दलहरूले दिएनन् प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालत जान ग्रिन सिग्नल। र दर्शक महानुभावहरू, म हट्ने नहट्ने फेसबुकले होइन कमिटीले भन्नुपर्ने केपी शर्मा ओलीको भनाई। एमाले बैठकमा ओलीको चेतावनी, देशलाई प्रतिक्रान्ति र बर्बादीतिर लगिँदैछ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुकको मागको आधारमा पद नछोड्ने बताएका छन्। हिँड्न होइन दौडिन सक्ने अवस्थामा छु, फेसबुकमा भनेर नहट्ने बताएका छन्। बुधबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले आफू अझै दौडिन सक्ने अवस्थामा रहेकोले फेसबुकको मागले राजीनामा नदिने उनले प्रश्न पारेका छन्। पार्टीका सुरवीरलाई लहर चलेको देख्छु, अध्यक्षले छाड्नु पर्दछ भन्छन्, देश अल्पत्र पार्छ भन्ने व्याख्या गरिरहेको पनि सुन्छु। केपी शर्मा ओलीले भने मैले हट्नु पर्दछ कि पर्दैन भनेर फेसबुकले भन्ने होइन, यो केन्द्रीय कमिटीले भन्ने हो। यो कमिटी हट्छ भनेको बेला एकदम खुसीका साथ छोड्छु ओलीले भने। घर जल्दा र मारिने स्थितिमा पनि अँध्यारो मुख नलगाएको भन्दै उनले लोकप्रियतावादको पछाडि नलाग्न चेतावनी दिएका छन्। अँध्यारो मुख लगाउन र घर जलेको बेला पनि जाने छैन, मरिने स्थितिमा पनि जानेको छैन अँध्यारो मुख लाउन। केपी ओलीले भने यो बैठक आदेश दिने ठाउँ हो, आदेश दिँदा जुनसुकै बेला छाड्न तयार छु ओलीले भने। तर यो कमिटीमा बसेर केही सदस्यले बाहिर गएर अफवाहबाजी गरेर लोकप्रियतावादको पछि कुदेर के लोकप्रियतावाद हुन्छ, लोकप्रिय कुरा गर्ने तपाईहरूलाई बोकेर जान सकिँदैन भन्छन्, किन बोक्नु पर्दछ, म आफै हिँड्दैछु केपी शर्मा ओलीले चेतावनी दिँदै भनेका छन्। हिँड्न सक्ने होइन दौडिन सक्ने अवस्थामा छु, मन नपर्नेले आफूलाई नबोके पनि हुने केपी शर्मा ओलीले बताएका छन्। मन नपर्नेले नबोक्न सक्छन्। प्रश्न केन्द्रीय कमिटी र महाधिवेशनले के भन्छ भन्ने हो। कसैको व्यक्तिगत इच्छा पूरा गर्न हिँड्या होइन, देशको इच्छा पूरा गर्न कामको अगुवाई यो पार्टीले गर्दछ, यसैले पार्टीले जे भन्छ त्यही हुन्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। लुटपाटवाला सरकारको जग नै गतिलो नभएको केपी शर्मा ओलीले बताएका छन्। सिंहदरबार जलाउने, घर जलाउने, फ्यान्टा र कोकाकोला चोर्ने देश बनाउँछ ओलीले भने। सङ्कटको घडीमा देश जोगाउनु पर्नेछ, सही बाटोमा ल्याउनु पर्नेछ, लडेर ल्याएको व्यवस्था हो। 8 वर्षमा दुई दुई पटक लगेर बनाएको संविधानको रक्षामा उभिन अपिल गर्दछु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज निकै कडा रूपमा चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले करिब 1 घण्टा आज बोलेका हुन्। उनले भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनपछिका विकसित राजनीतिक घटनाक्रमका बारेमा टिप्पणी गर्न धेरै समय खर्च गरेका थिए। साथै पार्टी अप्ठ्यारो अवस्थामा रहेकाले एक नामका साथ अगाडि बढ्नुपर्ने बताएका थिए। सचिवालय बैठकले पार्टीलाई एकबद्ध गरेको र केन्द्रीय कमिटिले पनि सोही भावना अनुसार एकबद्ध बनाउने उनको भनाइरहेको थियो। अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटिमा बोलेका विषयलाई हामीले यहाँ 12वटा हाइलाइट गरेका थियौँ। भदौ 23 र 24 गतेको आन्दोलन प्रतिक्रान्ति हो, प्रतिगमन हो, यसलाई रोक्न एमाले पंक्ति तयार हुनुपर्दछ। ओलीले भने जेनजी पुस्ताको माग भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जाल खोल्नुपर्दछ भन्ने थियो। भदौ 23 गतेदेखि नै जेनजी पुस्ताबाट अरूले नै आन्दोलन खोसिसकेका थिए। ओलीले भने एमालेलाई सरकारमा जान नदिन विगतमा पनि धेरै प्रयास भएका थिए। एमाले सधैँका लागि सरकारबाट हट्यो भन्ने भरम कसैले पनि नपाले हुन्छ भन्दै उनले चेतावनी दिए। नेकपा एमाले चटकेहरूको पार्टी होइन, जता हावा चल्यो उतै सिमलको बुवा जस्तो पार्टी होइन। कसैले अध्यक्ष छाड्छ भनेर मानिस अल्मल्याएका छन्, एमाले त्यस्तो पार्टी होइन। उनले भने पार्टी विभाजन गर्ने गराउनेहरू नेकपा एमाले फर्किए हुन्छ। देश सिंहदरबार जलाउने, लुटपाटमा लाग्ने र विभिन्न सामान चोर्नेहरूले देश बनाउँदैनन् भन्दै यो सरकारलाई चोरको संज्ञा दिएका छन्। जति बेला पार्टी अप्ठ्यारोमा पर्दछ पार्टीभित्र असहज परिस्थिति सिर्जना गर्न खोजिन्छ। राम्रा काम हामी गरिरहेका छौँ तर यही फाइदा विरोधीले लिन्छन्। ओलीले भने कतिपय साथीहरू भन्छन् भदौ 23 गते यस्तो हुँदा पनि पूर्व जानकारी थिएन, जानकारी थियो किन नहुनु। ओलीले भने चैत्र 15 गते नै संसद भवन जाने भनेको होइनन्, सिंहदरबार जलाउँछौ त भनिरहेका थिए तर भदौ 23 गते यस्तो घटना आउला भनेर सोचिएको थिएन। केपी ओलीले भने कतिपय बौद्धिक मानिसहरूले भन्छन् केपी ओली सुध्रिने छाँटकाँट छैन, केपी ओली कहिले बिग्रिए भए पो सुध्रिने। कतिपय आफूलाई विद्वान भन्नेहरूले केपी शर्मा ओलीले नेतृत्व छाड्नु पर्दछ भनिरहेका छन्। फेसबुकमा लेखेको भरमा केपीले छोड्दैन। उनले भने कतिपयले केपी ओलीलाई अब बोकेर जान सकिँदैन भनेका छन्, किन बोक्नु पर्यो, म हिँड्न सक्दिनँ र उनको दम्बरूपी दर्शक महानुभावहरू शैलीमा यस्तो बताएका हुन्। उनले भने हिजो दुई तिहाई सरकारले गरेको संसद विघटन असंवैधानिक भन्नेहरू अहिले संवैधानिक सरकारले विघटन गरेको प्रतिनिधि सभातिर लतारिएका छन्। देशका सबै दल, नागरिक समाज र आम नागरिकलाई यो प्रतिगमन विरुद्ध लाग्न संविधान र लोकतन्त्रका रक्षामा तथा पक्षमा उभिन र प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा उभिन म आह्वान गर्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको आजको चेतावनी यो रहेको छ। दर्शकबिन यसैबीच यता सभामुखलाई दलहरूले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च जान ग्रिन सिग्नल नदिएका हुन्। प्रतिनिधि सभा विघटन विरुद्धमा रिट लिएर सर्वोच्च अदालत जाने मनसायमा रहेका सभामुख देवराज घिमिरेलाई राजनीतिक दलहरूले पर्खर हेरको अवस्थामा बस्न सुझाव दिएका छन्। एमाले बाहेकका दलहरूले प्रतिनिधि सभा विघटन विरुद्ध रिट लिएर सर्वोच्च जाने विषयमा सभामुखलाई स्पष्ट धारणा नदिएका हुन्। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बुधबार सभामुखले दलहरूलाई प्रतिनिधि सभा विघटनबारे पार्टीको धारणासहित उपस्थित हुन आग्रह गरेका थिए। बैठकको सुरुमा सभामुख देवराज घिमिरेले सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनका विरुद्धमा रिट परिसकेको अवस्थाबारे जानकारी गराएका थिए। प्रतिनिधि सभा विघटनको विषयमा सभामुख नै अदालत जानुपर्दछ भन्ने कतिपयको धारणा छ। घिमिरेले बैठकमा भनेका थिए, मलाई जे गरे तापनि दलहरूको सल्लाह माग गरौँ भन्ने लागेको छ, त्यसैका लागि बोलाएको हुँ। त्यसपछि एमालेका नेता महेश बर्तौलाले प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा जानुपर्ने धारणा राखेका थिए, तर अरू पार्टीले भने उनलाई साथ नदिएका हुन्। दर्शकबिन यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले जेनजीका माग पूरा नभएसम्म सांसद पुनर्स्थापना नगर्न सुझाव दिएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सांसद पुनर्स्थापनाको विषयमा राष्ट्रिय सहमति जुटाउन बोलाएको प्रमुख राजनीतिक दलहरूको बैठकमा शाहीले देशमा गहिरिँदै गएको राजनीतिक अस्थिरता र जनसन्तुष्टिको मूल कारण संरचनागत त्रुटि भएको बताएका छन्। उनले जेनजीका मागहरू पूरा गर्ने।